दर्शकबिन, यति बेला हामीसँग कुरा गर्नको निम्ति नेपाल सरकारको पूर्व सचिव र पछिल्लो समयमा सामाजिक सञ्जालमा अति नै रुचाइएको व्यक्ति हुनुहुन्छ भिव उपाध्याय सर हुनुहुन्छ र उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। सर, मिडियामा स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
पछिल्लो समयमा सामाजिक सञ्जालमा टिका टिप्पणी उत्तिकै चर्चा चुलिएको अवस्था छ र सदनमा कांग्रेस एमालेलाई मात खुवाउनको निम्ति यदि कोही छ भने केपी ओलीको थर्ड भर्जन हर्क साम्पाङ छ भनेर यति बेला सामाजिक सञ्जालमा उत्तिकै चर्चा भइरहेको छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? पुराना सरकार र अहिलेका बनेका नयाँ सिट आएका सरकारहरूले कुर्सी मात्रै हान्न बाँकी रहे, अरू सबै काम गरे, टेबल ठटाए भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
के छ भने अहिले सोसल मिडियाको होइन जमाना हो के। अहिले पहिला पहिलाको भन्दा फरक के भने तपाईँले सबैले मोबिलाइजेसन यसको चाहिँ सदुपयोग भनौँ दुरुपयोग भनौँ सोसल मिडिया गरेको हुनाले प्रभाव बढी छ।
हजुर
भाइरालिटी भने पनि त्यसै कारणले हो।
हजुर
तपाईँ हामीलाई बढी दिनभरि हेऱ्यो भने खालि त्यही मात्र देखा पर्छ नि, अनि तपाईँको मनस्थिति मनोभावना पनि त्यसअनुसार हुन्छ कि, अनि यो सत्य हो कि भन्ने जस्तो लाग्छ।
हजुर हजुर
र त्यो यथार्थमा भर्चुअल भए पनि सत्य नै हो। फेरि मान्छेको मनस्थिति गिजोलिसकेपछि अब पुगिहाल्यो नि त कुरा होइन।
हजुर हजुर
अब जेसुकै होस् यथार्थ सत्य कुरा जेसुकै होस् मनस्थिति गिजोल्ने मामलामा चाहिँ नि सोसियल मिडियाको दुरुपयोग चाहिँ व्यापक रूपमा हुन्छ नै।
हजुर
यसको चरित्र नै यस्तो हो। अनि संसदमा के भइदियो भने जुन पुराना दलहरू हो ती पुराना दलहरूलाई इन्कार गरेर नयाँ दलहरूलाई भोट दिएको हो नि त।
हजुर हजुर
त्यस कारण अहिले नयाँ दल भनेपछि तपाईँले रासोपा र श्रम पार्टी नै भन्नुपर्छ, अरू त पुरानै दल हुन् होइन।
हजुर पुरानै हुन्।
त्यस कारण नयाँले अलिकति ले चाहिँ नि अब उपस्थिति जनाउने जुन प्रयत्न भइरहेछ र आफ्नो संस्कार र चरित्रले हर्क साम्पाङको चरित्र नै त्यस्तै सुरुदेखि भएको हुनाले उहाँको आवाजहरू बढी आफै पनि लेखिरहने, दिनकै 50-40वटा 50वटा लेखिरहने, त्यस्तै अरूले पनि कभरेज दिइरहने हुनाले भएको हो।
हजुर
तात्विक रूपमा मौलिक रूपमा गुण विषय गम्भीर विषय चाहिँ केही उठान गरेको छैन मैले अहिलेसम्म हर्क साम्पाङको पार्टीले गरेको देखाएको छैन। न यो अग्रगामी किसिमले गइरहेछ, पश्चगामी छ। तर पुराना दलहरू चाहिँ नि पश्चगामी यथास्थितिवादी हो भने पुरानो दलभन्दा पछाडि जान खोजेको जस्तो देखिन्छ कि अझै त्योभन्दा पनि पछाडि गएर पश्चगमन गर्ने हो।
बहिष्कारै गर्नुभयो। हेर्नुहोस् त, बहिष्कारै गर्नुभयो। उहाँले त के भन्नु भने प्रधानमन्त्री बालेन शाहको राजीनामासम्म माग्नुभयो। अब राप्रपा नेत्री खुसबु ओलीले के भन्नुभयो भने बालेन शाह कमसेकम सदनमा आउनु पर्यो।
राजनीति धेरै अगाडि
अब धेरै जस्तो व्यक्तिले चाहिँ के भन्यो भने बालेन शाहको अनुहार हेर्नको निम्ति, बालेन शाहको उपस्थिति मात्रै हेर्नको निम्ति जनताभन्दा प्रतिपक्षले चाहेको भन्ने कुरा देखियो कि।
जिद्दी हो, जिद्दी हो। प्रधानमन्त्री जस्तो मान्छे त्यसरी हल्का सस्तो हुनु हुँदैन। विगतमा धेरै सस्तो भयो प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई सबैले होइन पानी साप भने बिच नभएको साँपको पुच्छर समातेर घुमाउँछ नि तराईतिर, तपाईँ हेर्नु होला त्यस्तै घुमाइरहेको आजसम्म, चाहे 2/3 बहुमत चाहे 3/4 बहुमत हैसियतै थिएन।
हजुर हजुर
किनभने दलभित्र प्यानलले घुमाउँथ्यो, अनि गठबन्धनमा अर्को विपक्षले घुमाउँथ्यो, अनि विपक्षी दल त विपक्षी दल भइ नै हाल्यो, मिडियाहरूले पनि खेदेको खेदे गर्थ्यो।
हजुर
हुनाले प्रधानमन्त्री हेर्दाखेरि 3/4 2/4 देखिने, 2/3 देखिने, तर ज्यादै नै कमजोर प्रधानमन्त्री चाहिँ कसैले पनि पूर्ण कार्यकाल पुरा होइन।
गरेन नि त्यो त
आजसम्म नेपालको इतिहासमा 2015 सालदेखि चुनाव भएको 15 सालमा हो, 15 सालदेखि आजसम्म कसैले पुरा गरेको छैन।
15 साल।
अब यो पुरा गर्दैन भन्ने मनस्थितिमा बसेका छन् के।
हजुर
आजै राजीनामा तपाईँले राजीनामा मागेर दिन्छ र कसैले? उसले भोट हालिदिया हो र? तपाईँले राजीनामा मागेर दिए, राजीनामा माग्दै चिच्याउँदै गर्दै गर्दाखेरि वास्तवमा त धेरै मान्छेलाई इरिटेसनै भइसकेको छ।
त्यो त होइन,
त्यसले राजनीतिक रूपमा लाभभन्दा नि नोक्सानै भएर बढायो, तर चर्चा चाहिँ बढ्दै गएको छ। तपाईँ हामीलाई चर्चा भइरहेको छ, इरिटेसन हुन्छ नि मान्छेलाई दिनभरि चाहिँ नि पिलो लुतो आइसके पनि लुतो त आफै रोग होइन, तर कनाइरहनु पऱ्यो भने दिक्क पार्छ नि जिन्दगीमा।
रोग होइन।
त्यस्तै भइसक्यो, अब एक किसिमको लुतो भइसक्यो।
हजुर लुतो
त्यस्ता लुतोहरूको पछि बालेन लाग्दैन। तपाईँले भन्दैमा चिच्याउँदैमा संसदमा उसले जे कानुन नियममा छ, प्रधानमन्त्री भइसकेपछि मैले मेरो अधिकार पूर्ण रूपमा प्रयोग गर्छु, कसैको मलाई जा कसैको दायाँ बायाँ होइन दबावमा पर्दिनँ भन्ने त उसको बालेनको कार्यशैली नै हो। तपाईँ हरेक कुरामा तपाईँ हेर्नु, अहिले मात्र मेयरमा पनि हो, सेम हो।
मेरो हुँदा नि तर उहाँलाई आरोप लाग्यो कि अहिले पूर्व प्रहरीहरूले नै आरोप लगाइरहेछन्, कोही कोही अभियन्ताहरूले आरोप लगाइरहेका छन्, बालेन शाह राष्ट्रपतिलाई पनि मानेनन्, टेरेनन्, उठेर हिँड्दै आफूले लेखेको एक वर्षको कार्यकालको त्यो प्रतिवेदन पनि आफैले पढ्न चाहेनन्, बाहिर निस्केर हिँड्यो भने कतिले त उहाँलाई त के पनि भन्यो भने गाँजा खानालाई हतार थियो, गाँजा खाना हिँड्ने पनि भनिदिए।
क्या राम्रो
अब यो देश खानेले चाहिँ मान्छेलाई चिन्ता छैन, कसैले गिरिबन्धु खाइरहेछन्, लौडा खाइरहेका छन्, के के खाइरहेका छन्, उसले चाहिँ त्यो टेन्सन छैन, कसैलाई त्यो उसको समाधानको उपाय छैन। तर बालेन शाह हिँडे पनि चर्चा छ, लाए पनि चर्चा छ, उठे पनि चर्चा छ। अहिले त सदनमा बालेन शाह आएर अनुहार देखाइदिए मात्रै पुग्छ भन्ने चर्चा आएको छ। यो कसरी हेर्नुहुन्छ?
पुग्दैन नि, त्यो त कमजोरी देखाउँछ। एकचोटि हो र यो त अर्कोले भन्छ, भोलि पर्सि अर्कोले भन्छ, पर्सि अर्को। तपाईँले हिजो तपाईँको क्याबिनेटमा कत्रो काम भएको छ, मन्त्रालय पुनर्गठनदेखि सबै कुरा भएको छ नि हिजो।
भइरहेको छ, देखेको छैन नि।
अनि तपाईँले त्यो कारणले कि त्यहाँ गएर दिनभर हाई हाई गरेर सबै मान्छे निदाइरहेको छ। अहिले त अलिअलि सांसद देखा परेको छ, खासै छँदा पनि छैन। तपाईँलाई जुन लेखेर दिने हो, जसको जवाब औपचारिक रूपमा त्योभन्दा बढी त दिने प्रधानमन्त्री दिँदा पनि दिँदैन, आए पनि। तपाईँले लिखित रूपमा भनौँ न सम्बोधन गर्छु भन्यो भने त्यही लिखित रूपमा जो प्रधानमन्त्री नभए प्रधानमन्त्री तोकेको मन्त्रीले गर्ने भनेर त लेखेकै छ त हाम्रो प्रदेश सेवा नियमावलीमा। तपाईँले मागेको के हो? अस्ति के भन्यो भने यस्तै बवाल मचायो, ए भाइ संविधानमा सिनियरलाई प्रधान न्यायाधीश दिनुपर्छ लेखेकै छैन, यही चाहिन्छ यही चाहिन्छ चिच्याउँदै हिँडे। तपाईँले एउटा कुरा के भने देश कानुन नियमअनुसार चल्छ। हिजोसम्म जथाभावी कानुन तोडमोड गरेर व्यवहारिकताको नाममा जथाभावी गरेको न आज अराजकता भएको यो। तपाईँ साँच्चै टेक्नुहोस् खुट्टा कि कानुन अनुसार बाहेक हुँदैन भन्दिनँ साथ तपाईँ हेर्नु होला सबै बिस्तारै चिच्याउँदै चिच्याउँदै उनीहरू घाँटी सुक्छ फाल्छ र कानुनको पालन गर्छ।
हो,
अहिले कानुनमा टेकेर आफ्नो आफ्नो देशको र जनताको हितको लागि, व्यक्तिगत हितको लागि होइन, त्यहाँ हुनसाथ चाहिँ अहिले यो लाइनमा ठिक हुन्छ। कसैले चाहना आग्रह पूर्वाग्रहको भरमा तपाईँले प्रधान न्यायाधीश नियुक्ति गर्दै जाने, अर्को नियुक्ति गर्दै जाने, अध्यादेश बनाउन दिन्न भन्ने। अब यो सबै कुरा हेर्दा तपाईँले जुन भन्नुभयो नि, को कोले के के भन्छ, प्रधानमन्त्रीलाई त्यतिसम्म हेपेका छन् कि नेपालीहरूले हो सुरुदेखि नै आजसम्म जहिले पनि प्रधानमन्त्रीलाई हेपेका छन्।
हेपेकै हो सर यो।
प्रधानमन्त्रीलाई अहिले हेप्न नसक्ने गिरिजा मात्रै, अरू सबैलाई हेपेको,
भनेपछि गिरिजा पछिको प्रधानमन्त्री सबैले हेपेका छन्
सबैलाई। गिरिजालाई पनि भन्न खोज्छ, तर उहाँ चाहिँ धेरै अडिग भएको हुनाले कसैले नसक्ने नै भयो, अरू सबैलाई हेपेको छ। त्यो हेप्नेको कारण एक कारण आफ्नै चरित्र पनि होला, एउटा लोभी पापी होइन छलछाम गरेर मात्रै राजनीति गर्छु भन्ने तिगडमबाजी गर्ने भएर पनि होला, र उसको चरित्र बुझेर सँगै काम गरेको हिजो चाहिँ नि लुटेर खाने, आज चाहिँ आदर्शको कुरा गर्ने भनेर भएर पनि होला।
होला। हजुर।
तर अब बालेनलाई कसैले भने अब तपाईँ के के भन्न थाले व्यक्तिगत रूपमा त्यो आरोप अब लगाउने के के भन्नुभयो तपाईँ, यस्तो आरोपसम्म लगाउन मान्छे छ भने त्यो मनस्थिति कहाँ छ?
होइन, प्रधानमन्त्री त रासपाको मात्रै होइन होला नि त भन्ने प्रश्न पनि छ नि त।
होइन प्रधानमन्त्री त होइन, त्यो त दलीय
प्रधानमन्त्री त काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, सबै कुरा हो। तर व्यक्तिगत चरित्रमा त जानु त पाइँदैन होला नि त।
होइन, पाइँदैन, पाइनु त पाइँदैन, पाइँदैन भने बोलिहालेपछि के गर्नुहुन्छ? कि कानुनी कारवाही गर्नु पर्यो? ए बाबा हजार काम छन् यिनीहरूको लफेडा, त्यो भुसिया कुकुरको पछि पछि लागेर हिँड्यो भने त तपाईँ कहाँ पुग्नुहुन्छ त भन्नुहोस् त। यहाँ मैले के देखेँ भने चुपचाप मौन रूपमा काम गर्ने मान्छे, त्यो मात्रै होइन, जनता के भनिरहेछ, जनता यहाँ चाहिँ नि ट्रम्प जस्तो मान्छे, सी जस्तो मान्छे, तपाईँको त्यो बुर्किनो फासोको चाहिँ नि ट्राउरे जस्तो मान्छे, एकदम ली कुआन you, Mahathir Mohamad जस्तो मान्छे खोजिरहेको छ यहाँ। यहाँ तपाईँले तर त्यो परालको खुट्टा जस्तो मान्छे चाहिँ यहाँ काम छैन भन्ने भइसक्यो यहाँ। त्यस कारण उसित द्वन्द्व हुन्छ, किनभने परालको खुट्टा होइन फलामको खुट्टा टेकिरहेको हो है भन्दाखेरि बल्ल द्वन्द्व भएको। तपाईँले खोजेको यी नेताहरूले के त परालको खुट्टा, उनीहरूलाई त सत्ता बाहेक केही पनि मतलब छैन, लुट बाहेक केही पनि मतलब छैन।
छैन, छैन,
जनताले के भनिरहेको छ हेर्नु, जनताले तपाईँको समर्थन अझै हेर्नुभयो भने जो जो विरोध गर्छ, एक विरोध गर्छ 100 समर्थनमा जुटिरहेछन् के। हामी 10-20 जना मोबाइल छ के छ फेसबुक देखाएको छ, मसाल जुलाएर देखाएको छ, अब सबै लागेर मान्छेलाई चाहिँ लुटेर खाने, चोरेर खाने, ठगेर खानेको जमात त पर्याप्त छ नि यहाँ। 3 दशकदेखि त हामी त्यस्तो बनाएको भने भिड त अलिअलि तपाईँ देखा पर्छ त्यहाँ, तर के भने नैतिक रूपमा कमजोर छन् के। यसले राजनीतिक रूपमा बुमेराङ गर्छ। कुरा यति मात्र हो कि तपाईँले चिच्याएर कराएर भन्दैमा प्रधानमन्त्रीले कानुन नियम संविधान छोड्नेवाला छैन के।
छैन।
तर तपाईँले रोएर चिच्याएर आग्रह गरेर छोड्नेवाला छैन। उहाँलाई जुन बेला बोल्न लागेको उहाँलाई ठान्छ बोलिहाल्छन् नि,
यो सरकार फेल भयो सर, सरकार फेल भयो भनिसके त।
के फेल हुने? यत्रो अध्यादेश ल्याएर कहाँ सबै गन्डागुन्डी पारिसक्यो, 1600 गइसके। अब न्यायाधीशको पुरा चाहिँ तपाईँको पुरा सेटिङै खतम पारिदिइसक्यो।
भर्ती केन्द्र बनेको त्यहाँ होइन त।
के भर्ती
एमाले र काङ्ग्रेसको भर्ती केन्द्र 18 जना व्यक्ति राखिएको
सब सकम अब उनीहरू प्याक अब त्यो चाहिँ काठमाडौँमा कहिले सफा गर्न, राजाको बेलामा सफा गर्न नसक्ने सारा सुकुम्बासी क्लिन भयो, नदी दायाँमा ठिक छ। अहिले खण्डहर देखा परेछ, तर सफा भएर गार्डन बनेको दिन, हाम्रो केटाकेटी खेल्न गएको दिन, साइकल चढ्न गएको दिन, तपाईँले भन्नु होला कि हो आज अहिले होइन, यो रिजल्ट त तपाईँले रुख आज रोपेको, फल्दा त 3-4 वर्षपछि जब फल्छ नि केही नगरिकन फल्छ रुख।
ठिक छ त्यो त। हजुर हजुर
अहिले चाहिँ नि बचाउनु पर्यो, त्यो चाहिँ नि वरिपरि फेन्सिङ लगाउनु पर्यो, त्यसलाई पानी हाल्नु पर्यो, गाईबस्तुले खाइदिए लागि कसैले भाँच्दै लागि प्रोटेक्सन गर्ने हो। 2-3 वर्षपछि देख्नु, 2 अथवा 3 वर्षपछि सरकारको उपलब्ध। अहिले त तपाईँले कुडा कटकटहरू कसिङ्गर सफा गरेको मात्रैमा तपाईँको यो राणाको भए जब बन्न थाल्छ नि बडो मुस्किल के हुन्छ भने विपक्षीका सारा चिजहरू सारा एजेन्डा खत्तम भएपछि यहाँ अस्तित्व कहीँ विपक्षीविहीन त भइहाल्दैन देश। हामीलाई त्यो चिन्ता छ, लोकतन्त्रमा विपक्षी पनि सशक्त भइदिए हुन्थ्यो भन्ने हो। तर यी पुराना विपक्षीहरू विपक्षी हुन सक्दैन। नयाँ हुने भनेको ताल त्यस्तो, त्यो त विपक्षीभन्दा पनि पश्चगामी छ क्या अझ कुनै नीति नयाँ।
हजुर, नयाँ अहिले नयाँ आएको धारमा आएका, हामी पुरानोलाई सिद्ध्याउनको निम्ति हामी नयाँ बनाएर आएका छौँ भन्ने व्यक्तिहरू नै
अब बाह्र हेर्नुहोस् त, केही अग्रगामी देख्नुहुन्छ? हरेक कुराको एउटा व्यक्तिको विरोधमा लाग्ने भने पनि कुनै दल हुन्छ
होइन। राम्रोलाई राम्रो उनीहरूको नैतिकताले नदियो कि यो के हो खास
होइन? नबोले हुन्छ, राम्रो राम्रो भन्नु पर्दैन, नचाहिने कुरा बोल्दै गयो भने राजनीतिक एजेन्डा के? तपाईँ जातिवादी एजेन्डा लिँदै हिँड्ने, क्षेत्रीयवादी राजनीति एजेन्डा लिएर हिँड्ने, तपाईँ उचाल्दै हिँड्ने, तपाईँले देश बनाउने भनेको के हो त?
देश बनाउनको निम्ति समर्थन गर्नुपर्ने हो नि त, प्रतिपक्ष भए पनि विपक्ष भए नि।
समर्थन परेन, कमसेकम प्रतिपक्ष हो। त्यसैले चाहिँ विरोध जायज कुरामा विरोध गर्नुहोस् न, प्रक्रिया मिलेन कि त
तर हाम्रो राजनीतिक त त्यही भयो, राजनीतिक त्यही भयो कि अडान चाहिँ त्यही भयो नि त। हामीले पहिले पुरानालाई जे सिकाए नि, कुर्ची भाँच्न सिकाएका यिनीहरूले नै हुन् होइन र? कुर्ची भाँच्न सिकाए, बहिष्कार गर्न सिकाए। अब नयाँ बनाउँदा व्यक्तिहरूले पनि त्यही लाइनलाई पछ्यायो भनेर सामाजिक सन्दर्भमा गरेको छ क्या?
त्योभन्दा खराब छ। अब नयाँ बनाउनेमा त कल्चर पनि छैन नि, नयाँमा त कल्चर पनि छैन। अहिले तपाईँ सिक्नै बाँकी छ, दुवै म सत्तामा बस्नेको पनि अहिले म के भनेको भने उनीहरू सिक्न बाँकी छ, जरा पनि छैन।
छैन। अहिले नयाँ आएको पार्टी चाहे राजसभा होस् जोसुकैमा होस् सिक्दैछन्
सबैको कुरा गर्नु, पहिला पहिला आएकाहरूको जस्तो माओवादी नयाँ आएको जरा त बनाएर बसेको थियो नि, सङ्गठन बनाएर देशै राज्य चलाएर बसेको थियो नि त, पहाड त सबै होइन कब्जामा थिएन।
थियो
एमाले सबै भित्रभित्र अन्डरग्राउन्ड बसेर शिक्षकलाई तालिम कता दिएर शिक्षकबाट कब्जा गरेर बसेको थियो।
बसेको
काङ्ग्रेस त झन् पहिल्यैदेखि बसेको, राणा कैला त तपाईँको अलिक जरा त थियो हो, जरा भए पनि माथि कुहिएको फल फलेको हुनाले हामीले रिस उठेको हो नि।
थियो, जरा राम्रो तर फल कुहियो
जरा राम्रो, माथि जरामा रोग लागेको छ, कुहिएको फल छैन, फले चाहिँ कुहियो नखान हुन्छ, पाक्न नपाउँदै झर्छ, त्यस्तो भएको हुनाले हामीले रिस उठेको। अब नयाँ के छ, न जरा छ न फल छ। तपाईँ यसले गर्दा के भने एडभान्टेज कसले भन्नु, सत्तामा बस्ने मान्छेले एडभान्टेज हजार दाउ हुन्छ। हेर्नुहोस् अहिले म भएको भए पनि के भने प्रधानमन्त्रीले खुट्टा टेकेको हेर्नुहोस्, राष्ट्रिय स्तरमा खुट्टा टेकेका छन्, अन्तर्राष्ट्रिय स्तरमा खुट्टा टेकेका छन्, इतिहासमा भएको छ यस्तो?
छन् छैन।
कुनैको हिम्मत राति राति 12 बजे 1 बजे चाहिँ खुफिया विभागको चिफलाई रहेर गफ लगाउने, बाहिर चाहिँ चुच्ची नक्सा र फुच्ची नक्सा भन्दै हिँड्ने होइन। यहाँ सुरुङ युद्ध गर्छु भन्दै हिँड्ने, यहाँ आएर लुतु लुतु त्यहाँ गएर के अरे गेरु बस्ता लगाएर त्यो रुद्राक्ष चढाएको होइन।
हो हो
कति पाखण्ड थिए त्यो जनताले बुझिसकेको छ। युवाले त मान्नेवालै छैन, युवाले युवा नै मान्छ, पुरानो दल पुरानो मान्छेलाई मान्दैन। अरू रहेको कुरा के हो भने होले हर्कले सरमले के भन्छ भन्ने कुराको त यसको इतिहासै छैन। यी त धेरै भयो, टिक्नै मुस्किल छ। इतिहास नभएको कारणले रासोपालाई पनि सजिलो चाहिँ छैन।
हजुर
हामी भन्दैछौँ नि, त्यो चुनौती त्यहाँ छ। तर तपाईँले नयाँ नयाँ त नयाँ भन्दा पनि अग्रगमन हुनुहोस् कि मेरो भनाइ। हामीलाई के भने रासपाको सत्ताको प्रतिद्वन्द्वी प्रतिपक्ष पनि दह्रो चाहिएको क्या हामीलाई। यो प्रतिगामी प्रतिपक्षी होइन,
हजुर,
दह्रो अग्रगामी विकास विकसित नचका ढुङ्गा बोके त कहीँ के पाइप बोके ए यसले विकास हुन्छ?
क्षेत्रको वडाको विकास होला।
कहाँ मङ्गल ग्रहमा रकेट पुऱ्याएछ, चन्द्रमामा गरेछ त। अहिले हेर्नुहोस् त ट्रम्प त्यहाँ चिन आएका छन्, के आएछ?
चाइना चिनमा आइसकेको छैन,
तपाईँ वरिपरि यता हेर्नुहोस् यता हेर्नुहोस्, ए ढुङ्गा बोकेर पाइप बोकेर तपाईँले इमोसनल ब्ल्याकमेलिङ गरेर जानुहुन्छ क्या? तपाईँ त्यसै पनि कङ्गाल हो, तपाईँ चाहिँ खल्तीमा पैसा छ है। अब अहिले नेपालीहरूको के भन्छ ब्ल्याक मनी के मनी राइट रङ तरिकाले नेपालीहरू जो राजनीति गरेर पैसा छ क्या यिनीहरूसित, पैसाको दुरुपयोग छ। पैसाको सदुपयोग गरेर भए देशले उन्नति हुन्थ्यो नि, उद्योग बन्थ्यो नि, व्यापार हुन्थ्यो नि।
बन्थ्यो,
तपाईँ पैसाको दुरुपयोग गरिरहेको छ। अब त सेयर हेर्नु पऱ्यो, कम्पनी घाटाको घाटा त एक पैसा डिभिडेन्ड दिँदैन, उसको सेयरको माल बढेको बढेको कसरी त्यस्तो हुन्छ? त्यो त लुट हो भन्ने कुरा त अहिले धेरै ब्याङ्करहरू सेयरका के भन्छ कम्पनी चलाउनेहरू, इन्सुरेन्स कम्पनी चलाउनेहरू सब पक्रेको पक्रेको छन्, त्यसै पक्रेको छ। भोलि अदालतले जे गर्ला गर्ला, तर तपाईँलाई चाहिँ तपाईँमाथि शङ्का त राखिसक्यो नि राज्यले, के कस्तो त हाल्छ?
राखिसक्यो।
कस्ता कस्ता ब्याङ्कको सिइओहरू भाग्न लागेका रे, कतिवटा त दुई तिनवटा यो मान्छे यो जीबी राई, अर्को एउटा यहाँको छ के अरे हस्पिटल छ के यहाँ के हस्पिटल छ नि यो सुमेरु हस्पिटलको मालिक पनि त्यो त अर्बौँ रुपियाँ खाएर बेलायतमा नागरिक भइसकेको छ अरे, पहिले हो अरे, ऊ उतै भागेको छ।
सुमेरु
यहाँ तपाईँले थाहा छैन कसरी अन्डरग्राउन्ड इकोनोमी छ। तपाईँ हामी के भने जसरी एकछिन म मान्छु, कमसेकम भित्रको कुरा उठाएर त्यो दुर्गा प्रसाईले त कमसेकम एजेन्डा उठायो हो, राजनीति उसको ठिक छैन लाइन फेरि, तर एजेन्डा त उसैले उठाएको नि सबै, उसले भनेको कुरा भए छानबिन भइरहेछ कि।
ठिक छैन, लाइन छैन, उठाएको हो त्यो त।
यतिलाई त हामी सकारात्मक मानेका छौँ नि। हो तौर तरिका राजनीति तौर तरिका अर्काले गाली गर्ने शब्दहरू ठिक छैन होइन।
हजुर
राजनीतिमा पनि राजनीति नेतृत्व लिएर चलाउन सक्नेमा पनि अहिले सक्षमता देखिन्न, किन भन्दाखेरि उसको तर एजेन्डा त मान्ने अभियन्ताको रूपमा त हामीले अथवा सोसल वर्कर हस्पिटल चलाएर गरिब पीडितलाई त हामी एउटा पोजिटिभ मान्ने, अरू के छ पोजिटिभ भन्नुहोस् अरूको।
हजुर।
त्यस कारण यो सबै कुरा चाहिँ तपाईँको संस्कार देखाउनु, यो संस्कारले तपाईँ अगाडि बढ्नुहुन्न। अब को को मान्छे जुटाउँदै हुनुहुन्छ दलमा हेर्नुभयो भने बडा बडा बदनाम बदनाम मान्छे जुट्दैछ कि, बदनाम बदनाम मान्छेहरू जुट्ने भएपछि त्यो कस्तो होला भोलि। अहिले त यति बदनाम भइसक्यो। तपाईँ हेर्नु होला उनीहरूको सहकर्मीहरू, उनीहरूको जात जातिहरूले कसरी बोले। अहिले सोसियल मिडिया तपाईँ हेर्नुभयो भने तपाईँलाई समर्थन होइन कि गालीको बाढी छ अहिले सोसियल मिडियामा, अरूबाट होइन उनीहरूकै जनजातिबाट छ।
तर यो छ नि सर, पछिल्लो समयमा सर्वोच्चको प्रधान न्यायाधीश चुन्ने क्रममा छ नि एकदम अझै पनि माहौल क्रिएट भइरहेको छ, कतिले निवेदन हालिरहेका छन्, कसैले रिट दर्ता गरिरहेका छन्।
केही हुँदैन, केही हुँदैन।
यो जहाँ छान्ने र जान्नेलाई छान्ने र राजनीतिक उसबाट छान्नेमा बालेन शाहले सकेनन्, यिनी चाहिँ यसमा एउटा फेल भए भनेर जति पनि अब पूर्व न्यायाधीशले नै भन्नुभएको अवस्था छ। र सपना मल्लले चाहिँ के भन्नुभयो भने हामीलाई 2/3 सरकारले दबाए पनि हामी न्याय मर्न दिँदैनौँ, न्यायको मर्मलाई हामी जीवित राख्छौँ भनेर उहाँले भन्नुभयो। तर उहाँको त्यो शब्दमा गर्दा योभन्दा पहिला त न्याय मरेको थियो भन्ने हो यो, अब मर्न दिँदैनौँ अब हामीले भन्ने कुरा अर्थमा चाहिँ।
होइन, त्यस होइन यस्तो हुन्छ। मलाई के लाग्छ भने आफूलाई अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरलान्त भनेको यही हो। हामी यो त भोग्दै आएको हो नि। संविधान ऐन नियम कानुनमा सरकारलाई छान्न सक्ने अधिकार दिइसकेपछि अब म मेरो हकमा चाहिँ नि तपाईँ सिनियर छान्नुपर्छ, कर्मचारी आइजीको हकमा जुनियर छाने पनि हुन्छ भनेर व्याख्या त अदालतले गरिरहेको देखिरहेको छ नि त।
हजुर
हामी त हाम्रो पनि त बढुवा हुँदाखेरि अदालत गएका छौँ, हामीभन्दा जुनियरलाई बढुवा दियो हामीलाई दिनु पऱ्यो भनेर गएछौँ।
हजुर
यही हो प्रक्रिया। हामीलाई लोकसेवाले सिफारिस गर्छ, उहाँले संवैधानिक परिषदले सिफारिस गर्छ। तर त्यहाँ कसैले भनेको छ सिनियरलाई हो भने सिनियर लेखिदिए भइहाल्छ संविधानमा। उहाँहरू संविधान बनाउने बेलामा सांसद सभासद हुनुहुन्थ्यो त। यहाँ कुरा आफू नगर्ने, किन हाम्रो हातमा आइहाल्छ, हाम्रो सेटिङ छ त घुमेर फिरेर मेरै हातमा आइहाल्छ भनेको कुराले अरूलाई चाहिँ नि अप्ठ्यारो पारेको छ नि। मैले यहाँ हेरेँ पुलिसको आइजीहरू पैसा नखाएको हुनाले म बडा भएन भन्यो, सिनियर भए पनि।
भनेका छन्, भनेका छन्,
अब तपाईँको म भिसी हुन पाएन यति 7 करोड ल्यायो भनेर मनकाफले भन्नेले भनेकै छन्।
भनेकै छन्,
त के भन्नु, योभन्दा के चाहियो? त्यस्तै चाहिँ तपाईँको उसले पनि भन्यो आइजीले, त्यो विश्व पोखरेलले,
पोखरेलले भन्नुभयो।
त्यस्तै चाहिँ नि रमेश खरेलले भन्दैछन्। तपाईँ आजको यो बिग्रेको तपाईँ किन यस्तो भयो भने तपाईँले सिनियर भन्ने अदालतले डिक्टेट गरिदिएको भए कसैले केही भन्ने होला सिनियर भने
तर प्रधान न्यायाधीशको कुर्सीमा चाहिँ के छ सर त्यस्तो रोइलो मच्याउनेको कारण?
होइन। यस्तो भयो, यस्तो भयो होइन। कुर्सी त अब कार्य जिन्दगीभरि सुन्नुहोस् न, होइन यस्तो हो।
होइन, कुर्सीमा त किन आँखा गएको आँसु त झारिरहेको छ नि त भन्ने,
अब तपाईँ जुन करियर बनाउँदै जानुभयो त्यसको सर्वोच्च पदमा म सिनियर छु भने त मैले त पाउनुपर्छ स्वाभाविक हो भन्छ त सबैले, मैले पनि भन्छु। तर त्यो अनुसार कानुन किन नबनाएको भन्ने मेरो कुरा छ। मैले भने सिनियरलाई दिनुपर्छ, ठिक हो त्यो, तर सिनियरलाई हुनुपर्छ भने कानुनमा संविधानमा किन नलेखेको मेरो भनाइ थियो।
ठिक हो त्यो।
तपाईँको त सरकार थियो सबै, तपाईँहरू पोलिटिकल्ली नियुक्ति भएको, उहाँ त सभासद नै हो नि, एमालेको कार्यकर्तै हो नि होइन?
हजुर हो,
हो त्यहाँ पदमा गएर छोड्दाखेरि अब के भयो भने तपाईँले भन्नुभयो नि हामी न्याय मर्दैन। के हो न्याय भने? न्याय भने के छ? न्याय भने त अदालतको न्यायाधीशको तजबिज हो। अब तपाईँ लोकतन्त्रमा सबैलाई चेक गर्ने जनता हो, जनताले तपाईँलाई हेर्छ नि त।
जनता हो त्यो त।
फेरि जनताको प्रतिनिधि भनेको सरकार हो, संसद हो, उसले त हेरिहाल्छ नि।
हजुर
तपाईँ मात्रै तपाईँभन्दा पनि माथि ऊ छ भन्ने बुझ्नु पऱ्यो होइन? ठिक छ, व्याख्या गर्ने कानुनका व्याख्या संविधानको व्याख्या गर्ने बेलामा तपाईँले गर्ने हो, त्यसलाई मान्नुपर्ने बाध्य छ राज्य।
छ
तर तपाईँमाथि निगरानी राख्ने अर्को छ भने ख्याल गर्नु पऱ्यो कि म सर्वेसर्वा होइन। त्यसले गर्दा के हो भने भन्न पिल्यो, अन्याय अत्याचार भयो, पीडित पक्षले बोलेकोमा के त्यो पदमा के छ होइन, पद त दाबी त हुनु पऱ्यो नि। तपाईँले जिन्दगीभरि एउटा काममा भनौँ न निजामती सेवा गरेर त चाहिँ नि सचिव हुन पाउनुहोस् भने त मलाई पीडा हुन्छ नि। कमसे कतिपय ठाउँमा सम्भाव्य उम्मेदवार हुन नपाइने पनि छ। तपाईँ अदालतको कुरा हेर्नुभयो भने मान्छेले कि कानुन अनुसार भन्नुहोस् कि व्यवहार अनुसार भन्नुहोस्, कि कहिले कानुन कहिले व्यवहार गर्नु हुँदैन। कानुनमा के छ भन्नुहोस्? 3 वर्ष पुरा भएको न्यायाधीश मध्येबाट के अरे संवैधानिक परिषदले छानेको दिने सिफारिस गर्ने, अनि त्यसलाई त्यो सिफारिस मात्रै हो, फेरि अनुमोदन कसले गर्छ? संसदले गर्छ। संसदले फेल गराउन अझै सक्छ नि, पार्टी हो भनेर पहिले मान्नु भएन नि त।
सक्छ त्यो त।
संसद त फेरि जनताको प्रतिनिधि हो नि, पार्टीले भनौँ न संसदीय समिति फेल गराइदियो भने के हुन्छ? गरेको छ पहिला,
हजुर
सिनियर मोस्टकै गएको गराएको छ दिपक जोशी भन्नेलाई,
गरे त्यो त थियो।
सिनियर मोस्ट थियो नि उहाँ, दिनै पर्थ्यो। तर दिपक जोशी कतिलाई इतिहास थाहा छैन, कति के। तर मैले के भन्छु भने तपाईँले आज जे जे भोग्दैछ तपाईँ हिजोको कर्महरूको फल हो भन्ने म मान्छु के। तर अब उपरान्त के भने यस्तो यस्तो नगर्नको लागि तपाईँ हामीले के भन्नु पऱ्यो, संशोधन गरौँ। म त भएँ, संशोधन गरौँ भन्नु पऱ्यो कि मैले बाटो नि कहाँ देखाउनु पऱ्यो?
तर यो त सेटिङ त सेटिङै रहेछ त।
सेटिङ हो नि
राजनीतिक फन्डा मच्याइएर अब 2092 सालसम्मको लागि, 93सम्मको लागि त काङ्ग्रेस एमाले मात्रै, त्यता माओवादी पनि रहन्छ फेरि।
93सम्म हो। माओवादी त कहाँ पछि आएको, कहाँबाट पुग्छ र त्यो अहिले त्यहाँ होला हो होला उच्च अदालतसम्म।
18जना चुन्ने बेला त अब कसैले त खुट्टा समाएर गए, कोहीले एमालेको खुट्टा समातेर गएका छन्, कोहीले काङ्ग्रेसको खुट्टा समाएर गएका छन्। एकजना मैले वकिललाई नै गरेको थिएँ, 30 वर्ष मैले पनि सेवा गरिसकेँ नि, मैले मभन्दा पछि सिकाएका व्यक्तिहरू चाहिँ माथि गए खुट्टा समाएर, म जस्ताको तस्तै छु, म ढोग्न जानिनँ, मैले गर्न जानिनँ।
अनि पोलिटिकल सिस्टम हो नि, ढोग्न जानेर गर्ने दिने त होइन। त पोलिटिकल्ली एक्टिभ नभएसम्म त तपाईँलाई दिँदैन
तर बालेनले यो भत्काएको त हो नि होइन र?
होइन। भत्काउनै पर्ने हो कि भत्काएको हो होइन, भत्काउने बालेन
तर किन यो विपक्षलाई चाहिँ के भन्नुभयो भने सदनमै कुरा उठ्यो, एक पहिला आउँछ कि चार पहिला आउँछ, राष्ट्रपाका सबैलाई राखेर म पढाउनु पर्ने भयो भनेर कोही व्यक्तिले भन्नुभयो, तपाईँले हेर्नुभयो होला त्यो भिडियो, एक पछि आउँछ कि चार पहिला आउँछ भन्ने कुरोमा
त्यो त तपाईँ हो। पहिला के भन्नु, त्यसो भए झन् संविधानमा के लेखेको छ भन्नु पऱ्यो त्यो संविधान पहिला पढाउनु पऱ्यो, पहिला संविधान पढाउनु पऱ्यो।
भनेपछि विपक्षलाई संविधान पढाउनु पर्यो।
6 जनाको नाम किन पठाएको, एकैजनाको पठाए भइहाल्थ्यो नि त।
रेसमा किन 6 जनालाई हाले फेरि, एकजनालाई हाल्दै भए त यो ठुलो रोइलो हुन्थ्यो र।
अनि 6 जना भाग लिन खेलमा दौड्या छ, अनि त्यहाँ अरूले चाहिँ नि सबभन्दा बुढो मान्छेले पहिला चाहिँ नि त्यसले जित्नुपर्छ भनेर भन्छ, किन 6 जना हालेको, एकैजना पठाए भए त सकिन्थ्यो त कथा। कस्तो हुन्छ भने मान्छेलाई त्यो कानुनको कुरा एको कुरामा लजिक लगाएर दिगभरिमित पार्ने चाहिँ नि एक त आफै पनि दिग्भ्रमितहरू हुन् तिनीहरूले अझै बुझाएको छैन कुरा के हो।
हजुर
त्यही भएर हामी जस्तो मान्छे चाहिन्छ भने के हो, तपाईँको पक्ष लिन थाल्नुभयो भने तपाईँको त्यहाँ विवेक भन्ने खतम भएर जान्छ कि। तपाईँ के हेर्नु भने फन्डामेन्टल समस्या कहाँ हो भन्दा संविधानमा लेख्नु नै फन्डामेन्टल हो। अहिले यो गुनासो यति गुनासो हो भने संविधानमा तपाईँलाई संवैधानिक परिषदलाई पुरै स्वतन्त्रता दिएको भयो कि संविधानले नै, अनि के गर्नुहुन्छ त?
हजुर
तपाईँ हुने बेलामा तपाईँले आफ्नो सुरको पनि गर्नुभयो,
हजुर
तपाईँ भने सचिवमा गर्नुभयो, आइजीमा गर्नुभयो, कति युनिभर्सिटीको भिसीमा गर्नुभयो, कार्यालयमा गर्नुभएको छ। सिनियरलाई चाहिँ नि मुनि राखेर जुनियरलाई डिजी बनाइदिनु भएको छ। हामीले भनेको छैनौँ, हामीले देखाएको छैनौँ।
सिकाउनु त उनीहरूबाटै सिकिरहेको हो नि त,
सिक्ने होइन, परम्परै त्यस्तो, सिक्ने के छ, परम्परै त्यस्तो बनाइसकेपछि परम्परा त जाँदैन नि त। अहिले तपाईँले के भन्नु, बालेनलाई मान्छेले क्वेसन गर्छ, परम्परै माने किन मान्छे यस्तो कुहिएको परम्परा, यो परम्परा तोड्छु भनेर राजनीति गरेर हुने खाने बसेको मान्छे एउटा स्टार्ट गरेर आएको छ र जनताले गरै अब तँ बाहेक उपाय छैन भनिसकेको बेलामा अनि अरूको त्यो अरूले लङ्गडी लगायो भनेर टेर्छ भने बरु विलिन हुन्छ, टेर्दैन नि।
जाँदैन त्यो त।
यहाँ कुनै कुरा होइन, किन सकिन त सकिँदैन, तर विलिन होइन।
ल सकिन तयार छ बालेन है, भन्नुको मतलब अब बरु सकिन तयार छ, पुरानो जडलाई चाहिँ
पुरानो परम्परा त भत्काउने भएले उसलाई हरेक स्टेपमा सफलता प्राप्त छ। आजसम्मको फेल भनेको कुरा छैन। अदालतले एकाध कुरा रोक्ने त रोके त अलि ढिला गरिदिएको त हो नि, त्यो त फेरि भइहाल्छ नि, त्यो अलि दिन ढिला।
हो
अब जस्तो भन्नु अध्यादेश गइरहेछ, अध्यादेश अनुमोदन गरेन भने के हुन्छ, अलि विरोध त हालेको छ, अनुमोदन गरेन भने के हुन्छ, अपराध हुन्छ, अनुमोदन गऱ्यो भने निष्क्रिय हुन्छ। निष्क्रिय भनेको जति दिन काम भयो त्यो काम त भइसक्यो, अब त्यो अध्यादेश रहेन, कानुन छैन भन्ने हुन्छ। अनि प्रतिस्थापन विधेयक त हालिरहेको हुन्छ।
हालिरहन्छ,
प्रतिस्थापन विधेयक चाहिँ नि विरोध गरे पनि माथिल्लो सदनले राष्ट्रिय सभाले विरोध गरे पनि तल्लोले भनिदियो भने सकिहाल्छ भने तपाईँ त आयो आयो, तल्लो त पुग्दैन, दुवै चाहिन्छ, दुवै चाहिन्छ।
तल्लोले पुग्छ अहिले त, तल्लोले पुग्ने भइसक्यो अवस्था छ।
अध्यादेशमा दुवैको अलग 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 चाहिन्छ अनुमोदन, यो पास हुनेवाला छैन यदि उनीहरूले यही स्ट्यान्ड लियो भने।
हजुर
यसले के बुझिन्छ भने तपाईँहरू हारेको स्वीकार गर्दै हुनुहुन्न, जनताले खेदेको स्वीकार गर्दै हुनुहुन्न र टिका लगाएको मान्छेहरूको हो नि त माथिल्लो सदन भने।
पुरै टिका लगाएका व्यक्तिहरू छ नि,
अनि तिनीहरूको कुरा मान्छ त जनताले भनेको। यो मान्छेले त माथिल्लो सदन पनि खारिज गर्नुपर्छ भन्न लागिसक्यो त।
लागिसक्यो त्यो त
तपाईँ माथिल्लो सदन यतिको खारिज त हुँदैन, दुई तिहाई चाहियो खारिज गर्ने भए पनि।
चाहियो।
दुई तिहाई पनि के भने दुई सदनीय व्यवस्था हो। त्यहाँबाट के हुन्न, के अगाडि जान्छ भने जसरी तपाईँहरूले सरकारलाई काम गर्न नदिनु तपाईँले अड्काउनुहुन्छ, सरकारले कडाभन्दा कडा मुभ गर्ने मैले सङ्केत देखिरहेको छु कि अझै कडा हुन्छ।
अझै अझ कडा हुँदैछ सरकार,
तपाईँले हेर्दै गयो भने धेरै कडा हुनसक्छ।
शासक अलिक क्रूरै बन्नुपर्ने रहेछ कहिले कहिले त।
होइन, कुरो होइन, छुट्टा टेक्नु पऱ्यो, कानुन नियमलाई रुल अफ ल गर्नु पऱ्यो भने हो कि। यहाँ कानुन नेपालमा कानुनै थिएन नि, कमजोरलाई मात्रै कानुन होइन, अरूलाई त चयन के भन्छ, ठुलालाई चयन गरिबलाई ऐन होइन हो।
चल होइन हो, त्यो त देखिरहेको,
त्यो चाहियो। अब हामीले खोजेको कानुनको शासन गर, अब कानुन ठिक छ कि छैन संसदमा बसेर सल्लाह गर।
अब
कानुन चाहिँ नसच्याउने, कानुन सच्याउने माग पनि नगर्ने। ए भाइ संविधान संशोधन हो भने प्रस्ताव लिएर आउनु त, तपाईँलाई चाहियो होइन सिनियर, ल निजामती सेवा ऐनमा पनि सिनियर बनाऊ, प्रहरी पनि सिनियर बनाऊ, अरू संसद अरू अरू संसद सेवा कहाँ कहाँ के के छ, स्वास्थ्य सेवा सबै सिनियर बनाउनु कुरा सक्यो। अनि इन्डिया जस्तो हो नि, इन्डियामा त सबै सिनियर छ त, तपाईँले किन जान्ने हुनु परेको? यहाँ नेपालमा त अझ लेटरल इन्ट्री छ यहाँ, एकैचोटि सचिव 5 वर्ष भएछ सचिव, अब त्योभन्दा 20 वर्ष अनुभव भएको मान्छेलाई अनुभव नभए जस्तो, भर्खरै 5 वर्ष भएको मान्छे चाहिँ नि ऊ सबभन्दा अनुभवी, त्यो पनि अहिले न्यायाधीश पनि त्यही देखिन्छ, पछि छिरेका छन् उहाँ 20 वर्षदेखि न्याय सेवामा अनुभव गरेर कैयौँ फैसला गरेको मान्छे नै केही भएन, एकैचोटि सर्वोच्चमा छिरेको मान्छे झन् सिनियर कसरी हुन्छ?
खुट्टा समाएर पछि छिरेका छन् भन्छन्। तर बालेनलाई पछिल्लो आरोप लागेको छ जुडिसियल नलेज पनि बालेन सर र रविसँग छँदै छैन भनेर तपाईँले बुझ्नुभयो होला मैले भनेको, जुडिसियल नलेजै छैन अरे बालेन र रविमा।
हेर्नु यो होइन, नलेज त एउटा व्यक्तिमा हुन्छ, त्यहाँ एडभाइजर छैन, महान्यायवक्ता छैन, कानुन मन्त्रालय छैन, कस्तो कुरा गरेको तपाईँहरू? के त्यो घरको कुरा हो र? राज्य हो नि। को त्यो वकिलहरूले यता बहस गर्छ यता बहस गर्छ भनेर तपाईँ फैसला हुन्छ? वकिलको जानुहोस् अदालतमा हेर्नु, वकिल कस्ता कस्ता जो डाँकाको पनि पक्षमा फैसला के बहस गर्छ नि हो, त्यो सुनेर तपाईँले मान्ने हो? कानुनको छिद्र कहाँ छ भनेर खोजेर चाहिँ नि हेर्नुहोस् वकिलहरूले त्यहाँ चाहिँ नि बहस गर्ने हो। किनभने शासन चाहिँ नि जस्तो गलत भए पनि जे भए पनि कानुन अनुसारको भएको कुरालाई जायज मानिन्छ, गलतै काम भए पनि।
हजुर
तपाईँले कानुनले त्यसलाई रोक्दैन भने गर्न पाइन्छ भन्ने मानिन्छ कि। तपाईँले हामी समाजमा के हुन्छ भने कानुन सानुन होस् कि नैतिकता गर्न पाइन्न भन्ने हुन्छ, नैतिकता पालन गर्नु पर्छ, तर कानुनमा कानुनी राज्यमा त्यस्तो हुँदैन। न्यायाधीशले कानुनमा लेखिसकेपछि त्योभन्दा अन्यथा न्यायाधीशले निर्णय गर्न सक्दैन भने अरूले कसरी निर्णय गर्न सक्छ? वकिलले के भनेको पछि नलाग्नुहोस्, वकिलहरू बायस छन्, पक्ष पक्षधर छन्, वकिलको कामै आफ्नो पक्षको भाग लिने हो, त्यो पेसै त्यस्तो, त्यसले भनेको तपाईँ सुन्ने बस्ने, त्यो विवेक गर्ने।
हजुर छन् हो,
त्यसरी न्यायाधीश चाहिन्छ नि, न्यायाधीश न्याय पढेको पनि चाहिन्छ भन्ने छैन।
हजुर
तपाईँले आफूले गरेको उटपटाङ न्यायलाई विभिन्न आवरणमा के सिद्धान्त के को डक्ट्रिन कक्ट्रिन भनेर हाल्ने हो कि खास? तपाईँले वास्तवमा तपाईँले न्याय त राणाको जमानामा जस्तो न्याय त नेपालमा आजसम्म भएन, न्याय पढाएको त उसले।
थिएन,
अनि हाम्रो घरमा न्याय हुँदैन, केही झगडा भयो भने हाम्रो बाबुआमाले पढाएको छ त वकिल।
छैन त्यो त
न्याय भन्ने चिज फरक हो, कानुन भन्ने कुरा कानुन अनुसारको भए मात्र त्यसलाई न्याय भनिन्छ कि न्यायको कानुनको के भन्छ शास्त्रमा।
शास्त्रमा।
तर एउटा कुरा हेर्नु, जनताले त्यसलाई मानिरहेको छैन नि। न्यायाधीशहरूले बुद्धि लगाएर गरेको फैसलालाई न्याय भयो नमान्ने पनि छन् नि, छैनन्?
छन्।
अदालतले चाहिँ पक्षपात गर्यो भन्ने छ कि छैन? के भयो तपाईँको भन्नुहोस् त? गिर्जा पैसाले संसद भङ्ग गर्दाखेरि अब रिट पऱ्यो, जायज ठिक छ भनिदियो।
भन्यो,
मनमोहन अधिकारीले रिट पऱ्यो, छैन भनिदियो संसद भङ्गको। अनि त्यहाँबाट सुरु भएको नि, त्यहाँबाट चाहिँ नि के अरे वामपन्थीहरू चर्केको हो नि। अनि यसलाई यो व्यवस्थाले त कुनै हालतमा टिक्दैन भनेर एमाले त भित्र चिरिसकेर बिग्रिसकेको थियो। अब उसको माओवादी त्यही कारणले माओवादी आएको हो नि, किन यो बुर्जुवा सिस्टममा यो प्रणालीले काम गर्दैन है, हेर यस्तो गर्यो, हामीलाई चाहिँ नि चुनाव लडेर जान्छु भन्दा पनि अदालतले यस्तो यस्तो गरेर हामीलाई पारेर त भनेकै हो नि।
आएको हो भनेको
त्योभन्दा माओवादीको जन्म हुने मूल कारण एउटा चाहिँ नि त्यही, त्यतिखेर चुनाव गराइदिन पायो हामीले दुई तिहाई ल्याएर ठोकठाक पार्थ्यो भन्ने सुर त हो, त्यो राजनीतिक खेल त हो, तर मानेन नि त अदालतले।
हो,
त्यो पनि सर्वसम्मत भएको छ नि, बहुमत अल्पमत पनि भएको छ नि, 11 जना न्यायाधीश थियो।
भएको छ,
अहिले त संवैधानिक परिषद भनेर संवैधानिक इजलास भनेर 5 जना छ होइन, 5 जनाले चाहिँ नि 3 जनाले जे गरे पनि त्यही हुने भइसक्यो। अब त्यहाँ 20 जना न्यायाधीश छ, 21 जना न्यायाधीशमा 3 जनाले जे गर्यो त्यही हुने स्थितिमा देश आयो नि त। अहिले तपाईँले बनाएको मागेको नि संवैधानिक इजलास, संवैधानिक किन मागेको?
मागेको हो।
विरोधी इजलासले गरेको भए सर्वोच्चमा।